ओम शान्ति। आज 1 तारिकको बाणी छ 1/5/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमी बेहदका बाबाबाट बेहदको वर्षा लिन आएका छौ। यहाँ हदको कुनै कुरा छैन। तिमीले बडो उमङ्गले बाबालाई याद गर्यौ भने पुरानो दुनियाँ भुल्नेछौ। मिठे बच्चे, तिमी बेहदका बाबाबाट बेहदको वर्षा लिन आएका छौ। यहाँ हदको कुनै कुरा छैन। तिमीले बडो उमङ्गले बाबालाई याद गर्यौ भने पुरानो दुनियाँ भुल्नेछौ। प्रश्न छ, कुन एउटा कुरा तिमीले बारम्बार आफूले घोटी घोटी पक्का बनाउनु पर्छ? कुन एउटा कुरा तिमीले बारम्बार आफूले घोटी घोटी पक्का बनाउनु पर्छ? उत्तर छ, हामी आत्मा हौँ। हामीले परमात्मा बाबाबाट वर्षा लिइरहेका छौँ। आत्माहरू हौँ बच्चा, परमात्मा हुनुहुन्छ बाबा। अहिले बच्चा र बाबाको मिलन भएको छ। यो कुरा बारम्बार घोटी घोटी पक्का बनाऊ। जति आत्मा अभिमानी बन्दै जान्छौ त्यति देह अभिमान मेटिँदै जान्छ। गीत छ, जो पिया के साथ है उसके लिए ज्ञान की वर्षा है। ओम शान्ति। बच्चाहरूलाई थाहा छ हामी बाबाको साथमा बसेका छौँ। उहाँ सबैभन्दा बडा बाबा, सबैका बाबा हुनुहुन्छ। बाबा आउनुभएको छ। बाबाबाट के मिल्छ यो त प्रश्न नै उठ्दैन। पिताबाट मिल्छ नै वर्षा। उहाँ सबैका बेहदका बाबा हुनुहुन्छ, जसबाट बेहदको सुख, बेहदको सम्पत्ति मिल्छ। त्यो हो हदको जायदाद। कसैसँग 1000, कसैसँग 5000 होला, कसैसँग 10, 20, 50 करोड अरब होला, तर ती सबै हुन् लौकिक पिता र हदका बच्चा। यहाँ तिमी बच्चाहरूले जान्दछौ हामी बेहदका बाबा कहाँ आएका छौँ बेहदको सम्पत्ति लिन। दिलमा आशा त हुन्छ नि। स्कुल बाहेक अरू सत्सङ्ग आदिमा कुनै आशा हुँदैन। भन्छन् शान्ति मिलोस्, त्यो त मिल्न सक्दैन। यहाँ तिमी बच्चाहरूले सम्झन्छौ हामी आएका छौँ विश्व नयाँ दुनियाँको मालिक बन्न, नत्र यहाँ किन आउँथ्यौँ। बच्चाहरू कति वृद्ध भइरहन्छन्, कति वृद्धि भइरहन्छन्, भन्छन् बाबा हामी त विश्वको मालिक बन्नका लागि आएका छौँ, हदको कुनै कुरा नै छैन। बाबा हजुरबाट हामी बेहद स्वर्गको सुखको वर्षा लिन आएका छौँ। कल्प कल्प हामीले बाबाबाट वर्षा लिन्छौँ, फेरि माया बिरालोले खोसेर लिन्छ। त्यसैले यसलाई हारजितको खेल भनिन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले पनि बारम्बार बुझ्छन् उहाँ कुनै साधु सन्त हुनुहुन्न, तिम्रो जस्तो कपडा छ त्यस्तै उहाँको छ। उहाँ त बाबा हुनुहुन्छ नि। कसैले सोध्लान् कसको समक्ष जान्छौ, भन्नेछौ हामी बाप दादाको पासमा जान्छौँ। यो त फ्यामिली भयो। किन जान्छौ, के लिन जान्छौ, यो त अरू कसैले बुझ्न सक्दैनन्, भन्न सक्दैनन्। हामी बाप दादा कहाँ जान्छौँ, वर्षा उहाँबाट मिल्छ। हजुरबुवाको सम्पत्तिका सबै हकदार हुन्छन्। शिव बाबाका अविनाशी बच्चा आत्माहरू त हौ नै, फेरि प्रजापिता ब्रह्माका सन्तान उहाँ शिव बाबाका नाता नातिना हौ। अहिले तिमीलाई थाहा छ हामी आत्मा हौँ। यो त धेरै पक्का अभ्यास गर्नुपर्छ। हामी आत्माहरूले परमात्मा बाबाबाट वर्षा लिन्छौँ। हामी आत्माहरू आएर बाबासँग मिलेका छौँ। पहिला त शरीरको भान थियो, फलाना फलाना नामकाले नै सम्पत्ति लिन्छन्। अहिले त हौँ आत्माहरू परमात्माबाट वर्षा लिन्छौँ। आत्माहरू हौँ बच्चा, परमात्मा हुनुहुन्छ बाबा। बाबा बच्चा र बाबाको धेरै समयपछि मिलन हुन्छ, एकैपटक मात्रै। भक्ति मार्गमा फेरि अनेक आर्टिफिसियल मेला लागिरहन्छन्। यो हो सबैभन्दा वन्डरफुल मेला। आत्मा परमात्मा अलग रहे बहुकाल को तिमी आत्माहरू। यो पनि तिमीले बुझेका छौ। हामी आत्माहरू आफ्नो स्विट साइलेन्स होमका निवासी हौँ। अहिले यहाँ पाठ खेल्दै थाकेका छौँ। त्यसैले सन्यासी गुरु आदि समक्ष गएर शान्ति माग्छन्, सम्झन्छन्। उनीहरू घरबार छोडेर जङ्गलमा जान्छन्, उनीहरूबाट शान्ति मिल्नेछ। तर यस्तो होइन। अहिले त सबै सहरमा आएका छन्, जङ्गलमा गुफाहरू खाली छन्, गुरु बनेर बसेका छन्, नत्र उनीहरूलाई निवृत्ति मार्गको ज्ञान दिएर पवित्रता सिकाउनु छ। आजकल त हेर विवाह गराइरहन्छन्। तिमी बच्चाहरूले त आफ्नो योगबलद्वारा आफ्ना कर्म इन्द्रियहरूलाई वशमा पार्छौ। कर्म इन्द्रियहरू योगबलद्वारा शीतल हुन्छन्। कर्म इन्द्रियहरूमा चञ्चलता हुन्छ नि। अब कर्म इन्द्रियहरूमाथि विजय पाउनु छ, जसबाट कुनै चञ्चलता नहोस्। योगबलद्वारा सिवाय कर्म इन्द्रिय वशमा हुन असम्भव छ। बाबा भन्नुहुन्छ कर्म इन्द्रियहरूको चञ्चलता योगबलद्वारा टुट्नेछ। योगबलको ताकत हुन्छ नि, यसमा धेरै मेहनत लाग्छ। पछि गएर कर्म इन्द्रियहरूको चञ्चलता रहने छैन। सत्ययुगमा कुनै अशुद्ध बिमारी हुँदैन। यहाँ तिमीले कर्म इन्द्रियहरूलाई बस पार्यौ भने कुनै पनि अशुद्ध कुरा त्यहाँ हुँदैन। नाम नै छ स्वर्ग, त्यसलाई भुल्नाले लाखौं वर्षको अवधि भनिदिएका छन्। अहिलेसम्म पनि मन्दिर बनाइरहन्छन्। यदि लाखौं वर्ष अवधि भएको भए त फेरि कुरा नै याद नहुनुपर्ने।
यी मन्दिर आदि किन बनाउँछन्? त्यहाँ कर्मेन्द्रियहरू शीतल हुन्छन्, कुनै चञ्चलता हुँदैन। शिव बाबाका त कर्मेन्द्रियहरू छैनन्, बाँकी आत्मामा त सारा ज्ञान छ नि। उहाँ नै शान्तिको सागर, सुखको सागर हुनुहुन्छ। उनीहरूले भन्छन् कर्मेन्द्रियहरू वशमा हुन सक्दैनन्। बाबा भन्नुहुन्छ योगबलद्वारा तिमीले कर्मेन्द्रियहरूलाई वश पार, बाबाको यादमा बस, कर्मेन्द्रियहरूबाट कुनै पनि बेकायदाको काम गर्नु छैन। यस्ता प्यारा बाबालाई याद गर्दा गर्दै प्रेममा आँसु आउनुपर्छ। आत्मा परमात्मामा लीन त हुँदैन, बाबा एकैपटक मात्र मिल्नुहुन्छ। बाबाले शरीरको लोन लिनुहुन्छ अनि यस्ता बाबाको साथमा कति प्यारले चल्नुपर्छ। बाबालाई उमङ्ग उत्साह आयो नि, ओहो बाबाले विश्वको बादशाही दिनुहुन्छ, फेरि यो धनमाल के गर्नेछौ, सबै छोड। जस्तै पागल हुन्छन् नि, सबैले भन्न थाले यिनलाई बसी बसी के भयो। धन्दा आदि सबै छोडिदिए, खुसीको पारो चढ्यो, साक्षात्कार हुन थाल्यो। राज्य भाग्य मिल्नेछ, तर कसरी मिल्नेछ, के हुनेछ, के पनि थाहा छैन, बस मिल्नेछ। त्यसै खुसीमा सबै छोडिदिए। फेरि बिस्तारै बिस्तारै ज्ञान मिलिरहन्छ। तिमी बच्चाहरू यहाँ स्कुलमा आएका छौ, लक्ष्य उद्देश्य त छ नि, यो हो राजयोग। बेहदका बाबाबाट राज्य भाग्य लिन आएका छौ। बच्चाहरूलाई थाहा छ हामी उहाँबाट पढ्छौँ, जसलाई याद गर्थ्यौँ। बाबा आएर हाम्रो दुःख हरेर सुख दिनुहोस्। बच्चाहरूले भन्छन् हामीलाई श्रीकृष्ण जस्तो बच्चा मिलोस्। अरे त्यो त वैकुण्ठमा मिल्ने छ नि, श्रीकृष्ण वैकुण्ठका हुन्, उनलाई तिमीले झुलाउँछौ, त्यसैले उनी जस्तो बच्चा त वैकुण्ठमा नै मिल्ने छ नि। अहिले तिमी वैकुण्ठको बादशाही लिन आएका छौ, त्यहाँ अवश्य प्रिन्स प्रिन्सेस नै मिल्नेछन्। पवित्र बच्चा मिलोस् भन्ने आशा पनि पुरा हुन्छ। हुन त प्रिन्स प्रिन्सेस यहाँ पनि धेरै छन्, तर नर्कवासी छन्। तिमीले चाहन्छौ स्वर्गवासीलाई, पढाइ त धेरै सहज छ। तिमीले चाहन्छौ स्वर्गवासीलाई, पढाइ त धेरै सजिलो छ। बाबा भन्नुहुन्छ तिमीले धेरै भक्ति गरेका छौ, धक्का खाएका छौ, तिमी कति खुसीले तीर्थ आदिमा जान्छौ, अमरनाथमा जान्छन्, सम्झन्छन्। शङ्करले पार्वतीलाई अमर कथा सुनाए, अमरनाथको सच्चा कथा तिमीले अहिले सुन्छौ। यो त बाबा बसेर तिमीलाई सुनाउनुहुन्छ। तिमी आएका छौ बाबा कहाँ, तिमीलाई यो भाग्यशाली र तिमीलाई थाहा छ यो भाग्यशाली रथ हो, उहाँले यो लोनमा लिनुभएको छ। हामी शिव बाबाको पासमा जान्छौँ, उहाँकै श्रीमतमा चल्छौँ। जे पनि सोध्नु छ भने बाबासँग सोध्न सक्छौ। भन्छौ बाबा हामी बोल्न सक्दैनौँ, यहाँ त तिमीले पुरुषार्थ गर, यसमा बाबाले के गर्न सक्नुहुन्छ? बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने सहज मार्ग बताउनुहुन्छ। एक त कर्म इन्द्रियहरूलाई वश पार, अर्को दैवी गुण धारण गर। कोही रिसाउँछ वा त्यस्तै व्यवहार गर्छ भने तिमीले नसुन, एक कानले सुनेर अर्को कानले निकालिदेऊ। जुन इभिल कुरा मन पर्दैन त्यसलाई नसुन। हेर, पतिले क्रोध गर्छन्, पिटेछन् भने के गर्नु छ? जब देख्छौ पति रिसाउँछन् तब उनमाथि फुल भर्छौ, हाँसिराख। युक्तिहरू त धेरै छन्, कामेसु क्रोधेसु पनि हुन्छन् नि। अबलाहरूले पुकार्छन्, एक द्रौपदी होइनन्, सबै हुन्। अब बाबा आउनु भएको छ विकारी हुनबाट बचाउन। बाबा भन्नुहुन्छ यस मृत्युलोकमा यो तिम्रो अन्तिम जन्म हो। म तिमी बच्चाहरूलाई शान्तिधाम लैजान आएको छु, त्यहाँ पतित आत्मा जान सक्दैन। त्यसैले म आएर सबैलाई पावन बनाउँछु। जसलाई जुन पाठ मिलेको छ त्यो पुरा गरेर अब फर्केर जानु छ। सारा वृक्षको रहस्य बुद्धिमा छ, बाँकी वृक्षका पातहरू कसैले गन्ती गर्न सक्दैनन्। त्यसैले बाबाले पनि मूल कुरा सम्झाउनुहुन्छ, वृक्ष बीज र वृक्ष। बाँकी मनुष्य त धेरै छन्, एक एक मनभित्रको कुरा कसरी बसेर जान्ने? मनुष्यले सम्झन्छन्, भगवान त अन्तर्यामी हुनुहुन्छ, हरेकको मनको कुरा जान्नुहुन्छ। यो सबै हो अन्धश्रद्धा। बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाउँछौ, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, राजयोग सिकाउनुहोस् भनेर। अहिले तिमीले राजयोग सिकिरहेका छौ। बाबा भन्नुहुन्छ मलाई याद गर। बाबाले यो मत दिनुहुन्छ नि। बाबाको श्रीमत र गति सबैभन्दा न्यारा छ। मत अर्थात् राय, जसबाट हाम्रो सद्गति हुन्छ। उहाँ एकमात्र बाबा हुनुहुन्छ सद्गतिदाता, अरू कोही हुन सक्दैन। यस समयमा नै बोलाउँछन्। सतयुगमा त कसैले पनि ईश्वरलाई बोलाउँदैनन्। अहिले नै भन्छन् सर्वका सद्गतिदाता एक राम। माला जप्छन्, जप्दा जप्दै फुल आएपछि त्यसलाई राम भनेर आँखामा लगाउँछन्। जप्नु छ एक फुललाई, बाँकी हुन् उनका पवित्र रचना। मालालाई तिमीले राम्रोसँग जानेका छौ, जसले बाबाको साथमा सेवा गर्छन् उनीहरूको माला बन्छ। शिव बाबालाई रचयिता भनिँदैन। शिव बाबालाई रचयिता भन्यो भने प्रश्न उठ्छ, कहिले रचना गर्नुभयो? प्रजापिता ब्रह्माले अहिले सङ्गममा नै ब्राह्मणहरूलाई रच्नुहुन्छ नि। शिव बाबा रचना त अनादि छ नै। केवल पतितबाट पावन बनाउनको लागि बाबा आउनुहुन्छ। अहिले त हो पुरानो सृष्टि, नयाँ हुन्छन् देवताहरू, तर शूद्रहरूलाई देवता कसले बनाउँछ? अहिले तिमीले फेरि बन्छौ। थाहा अहिले तिमी फेरि बन्छौ। थाहा छ बाबाले हामीलाई शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट देवता बनाउनुहुन्छ। अहिले तिमी ब्राह्मण बनेका छौ देवता बन्नको लागि। मनुष्य सृष्टि रच्नेवाला ब्रह्मा भए जो मनुष्य सृष्टिका हेड हुनुहुन्छ, बाँकी आत्माहरूका अविनाशी बाबा त शिव बाबा हुनुहुन्छ। यी सबै नयाँ कुरा सुन्छौ तिमीले। जो बुद्धिमान छन् उनीहरूले राम्रोसँग धारणा गर्छन्। बिस्तारै बिस्तारै तिम्रो पनि वृद्धि हुँदै जानेछ। अहिले तिमी बच्चाहरूलाई स्मृति आएको छ, हामी वास्तवमा देवता थियौँ, फेरि 84 जन्म कसरी लिन्छौँ, सबै रहस्य तिमीलाई थाहा भएको छ। धेरै कुराहरूमा जाने आवश्यकता छैन। बाबाबाट पुरा वर्षा लिनको लागि मुख्य कुरा बाबा भन्नुहुन्छ, एक त मलाई याद गर अनि पवित्र बन, सुदर्शन चक्रधारी बन र आफू समान बनाऊ। कति सजिलो छ, केवल याद रहँदैन, ज्ञान त धेरै सहज छ। अब पुरानो दुनियाँ खतम हुनेवाला छ, फेरि सतयुग नयाँ दुनियाँमा देवताहरूले राज्य गर्नेछन्। यस दुनियाँमा पुरानो भन्दा पुराना यी देवताहरूको चित्र छन् वा यिनीहरूका महल आदि छन्। तिमीले भन्नेछौ पुराना भन्दा पुराना हामी विश्वका महाराजा महारानी थियौँ, शरीर त खतम भइहाल्छ, बाँकी चित्र बनाइरहन्छन्। अहिले यो कसैलाई थाहा छैन। यी लक्ष्मीनारायण जसले राज्य गर्थे उनीहरू कहाँ गए, राज्य भाग्य कसरी लिए? बिडलाले यति मन्दिर बनाउँछन् तर चिन्दैनन्, पैसा मिल्दै जान्छ, बनाइरहन्छन्। सम्झन्छन् यो देवताहरूको कृपा हो, एक शिवको पूजा हो, अव्यभिचारी भक्ति। ज्ञान दिनेवाला त ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ, बाँकी सबै हुन् भक्ति मार्ग। ज्ञानद्वारा आधाकल्प सद्गति हुन्छ, फेरि भक्तिको आवश्यकता हुँदैन। ज्ञान भक्ति वैराग्य, अब भक्तिबाट पुरानो दुनियाँबाट वैराग्य। अब पुरानो दुनियाँ खतम हुनेछ, यसमा के आसक्ति राखौँ? अब त नाटक पुरा हुन्छ, हामी जान्छौँ घर, त्यसमा खुसी हुन्छ। कतिले सम्झन्छन् मोक्ष पाउनु त राम्रो हो, फेरि आउनु पर्दैन। आत्मा बुँद हो जो जुन सागरमा गएर मिल्छ। यी सबै गफ हुन्। कलाकारले त अवश्य अभिनय गर्नेछ, जो घर बसिरहन्छ त्यो कुनै कहाँ कलाकार भयो र? मोक्ष हुँदैन। यो ड्रामा अनादि बनेको छ। यहाँ तिमीलाई कति ज्ञान मिल्छ? मनुष्यहरूको बुद्धिमा त केही पनि छैन। तिम्रो पाठ नै छ बाबाबाट वर्षा लिने, ज्ञान लिने। तिमी ड्रामाको बन्धनमा बाँधिएका छौ। पुरुषार्थ अवश्य गर्नेछौ, यस्तो होइन ड्रामामा रहेछ भने मिल्नेछ। त्यसो हो भने त बस, तर कर्म बिना केही पनि कोही रहन सक्दैन, कर्म सन्यास हुन सक्दैन। अच्छा, मिठे मिठे सिकिलाते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, योग बल को ताकतद्वारा आफ्ना कर्म इन्द्रियहरूलाई वश बनाउनु छ, शीतल बनाउनु छ, वशमा राख्नु छ। इभिल कुराहरू न त सुन्नु छ न त सुनाउनु छ। जुन कुरा मन पर्दैन त्यसलाई एक कानले सुनेर अर्को कानबाट निकालिदिनु छ। 2 नम्बर, बाबाबाट पुरा वर्षा लिनको लागि सुदर्शन चक्रधारी बन्नु छ, पवित्र बनेर आफू समान बनाउने सेवा गर्नु छ। वरदान छ, मुरलीको साजद्वारा मायालाई सरेन्डर गराउने मुरलीधर भव। मुरलीको साजद्वारा मायालाई सरेन्डर गराउने मुरलीधर भव। मुरलीहरू त धेरै सुनेका छौ, अब यस्तो मुरलीधर बन जसले गर्दा माया मुरलीको अगाडि सरेन्डर होस्। मुरलीको रहस्य हो, रहस्यको साज बाजा सदैव बजाइराख्यो भने माया सदाको लागि सरेन्डर हुन्छ। मायाको मुख्य स्वरूप कारणको रूपमा आउँछ। जब मुरलीद्वारा कारणको निवारण मिल्छ तब माया सदाको लागि समाप्त हुन्छ। कारण खतम अर्थात् माया खतम। स्लोगन, अनुभवी स्वरूप बन्यो भने चेहराबाट सौभाग्यको झलक देखिनेछ। अनुभवी स्वरूप बन्यो भने चेहराबाट सौभाग्यको झलक देखिनेछ। ओम शान्ति।